पूर्व राजाले फेरि आउने, फेरि इतिहास दोहोरिन्छ भनेर कल्पना नगर्दा हुन्छ। किनभने पहिलो कुरा त ज्ञानेन्द्र आफै नक्कली राजा हो। संस्थागत राजा द्वारा हत्याकाण्ड भइसकेपछि नक्कली रूपमा बने र जनताको सम्पूर्ण अधिकार खोसेर उसले चाहिँ अब शासन गर्न खोजे र अन्तमा राजतन्त्रको अन्त्य भयो। त्यो चाहिँ अब अहङ्कारवाद होइन, म त भन्छु बाहुनवाद। यो बाहुनवादले चाहिँ अब काम गरिरहेछ। त्यसले गर्दा त्यो चाहिँ अब ऐतिहासिक चाहिँ अब धरोहरहरू किन भत्काउने होइन? हिजोदेखि चाहिँ अब भइआएको, तपाईँ चाहिँ अब अहिले हेर्नुहुन्छ भने सगरमाथाको नाम फेरेको हिजो अस्ति हो। त्यो सगरमाथालाई चाहिँ अब चोमोलुङमा भन्छ, चिनले झोमोलुङमा भन्छ, वल्लो किराँत, माझ किराँत, पल्लो किराँत भनियो होइन, राणाहरूको पालामा भनियो। तर अहिले चाहिँ अब त्यति माग्दाखेरि वा अब त्यो चाहिँ अब प्रदेश हुनुपर्छ नामाकरण भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ रगतको खोला बगाउनु पर्ने, गोली हाल्नु पर्ने, मान्छे मार्नु पर्ने। मान्छे मार्ने काम त राज्यले गरेको छ। शान्तिपूर्ण आन्दोलन गोली चलाउने, लाजियाङ जस्तो मानिसहरूलाई चाहिँ अब युवाहरूलाई चाहिँ अब छातीमा गोली हान्ने, छातीमा गोली हान्ने कसले अर्डर दिएछ वा कुन चाहिँ अब संविधानमा लेखिएको छ, कुन कानुनमा लेखिएको छ? सामान्य शान्तिपूर्ण आन्दोलन गर्दा छातीमा गोली हान्नुपर्ने?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
दर्शकबिन नमस्कार, विकास न्युजमा यहाँहरूलाई स्वागत छ। पछिल्लो समय नेपाली राजनीति गरमाएको छ। प्रजातन्त्रको दिवस अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले विज्ञप्ति निकालेसँगै नेपाली राजनीति तरङ्गित बनेको छ। यसलाई राजा पक्षहरूले अब राजा आउनु पर्ने भनेर भनिरहेका छन् भने जो राजाबाट जो विपक्षी दलहरू छन् तिनीहरूले राजा आउने कुनै सम्भावना छैन, यदि आउने नै हो भने जनतासँग प्रत्यक्ष निर्वाचित भएर आउन सुझाव दिएका छन्। यसले केन्द्रको राजनीति गरमाएको छ। अलिकति प्रदेश तहको राजनीति हेऱ्यो भने यतिखेर कोशी प्रदेश विवादित देखिन्छ। चाहे नामकरणको विषयलाई लिएर होस्, चाहे त्यहाँका विकासका कुरालाई लिएर होस् या अन्य विविध त्यहाँका सरकार निर्माणका कामलाई लिएर होस्, कोशी प्रदेश त्यहाँ आतङ्कित बनेको छ, त्यहाँ विवादित बनेको छ। विशेष गरी पाथिभरा केबुल कारको विषयलाई लिएर अहिले पछिल्लो समय त्यहाँ स्थानीय तहकै जनप्रतिनिधि र त्यहाँका स्थानीय व्यक्तिहरूबीच नै मतभेद देखिएको छ। नो केबुल कार पक्ष एकपट्टि छ भने केबुल कार चाहिन्छ भन्ने अर्को पक्षबीच मतभेद देखिएको छ। यसलाई केन्द्र सरकारले कसरी हेरेको छ र यो विषयलाई कसरी लिन सकिन्छ समग्र कोशी प्रदेशको विषयमा र केन्द्रीय राजनीतिक विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ खोटाङ जिल्लाबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सांसद रामकुमार राई। उहाँसँग हामी विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउन स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
पृष्ठभूमिमा मैले अलिकति जोडेँ। गत फागुन 7 गते प्रजातन्त्र दिवस पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले विज्ञप्ति निकाल्नुभयो कि उहाँले विज्ञप्तिमा के भन्नुभएको छ भने अब मुलुकको अवस्था यथास्थितिमा चल्दैन र अब राजतन्त्र मेरो नेतृत्वमा अब मेरो राजतन्त्र आउनु आवश्यक छ भनेर उहाँले खण्डन गर्नुभयो। उहाँले विज्ञप्ति निकाल्नुभयो र उहाँ आफै भिडियो मार्फत आउनुभयो। यसलाई लिएर नेकपा माओवादी केन्द्र जो अहिले प्रमुख प्रतिपक्षी दलमा छ, यसलाई कसरी हेरेको छ त्यहीँबाट सुरु गरौँ।
होइन, पहिलो कुरा त अब पूर्व राजाले फेरि आउने, फेरि इतिहास दोहोरिन्छ भनेर कल्पना नगर्दा हुन्छ। किनभने पहिलो कुरा त ज्ञानेन्द्र आफै नक्कली राजा हो। संस्थागत राजा द्वारा हत्याकाण्ड भइसकेपछि नक्कली रूपमा बने र जनताको सम्पूर्ण अधिकार खोसेर उसले चाहिँ अब शासन गर्न खोजे र अन्तमा राजतन्त्रको अन्त्य भयो। सबै दलहरू मिलेर 10 वर्ष जनयुद्धको जगमा 79 जनआन्दोलन हुँदै संविधान सभाबाट 65 जेठ 15 गते फालियो। र अहिले जसरी चाहिँ अब विज्ञप्तिबाजी गरिरहनु भएको छ, भाषणबाजी गरिरहनु भएको छ, त्यो सम्भावना छैन। किनभने जनताले रुचाउँदैन। पहिलो कुरा चाहिँ अब जनताले रुचाउँदैन। यो देशमा गणतन्त्र आएपछिको जुन मानिसहरूले पाएको अधिकार छ त्यो गुमाउन चाहँदैन।
त्यसले गर्दा जनताले पाएको अधिकार अहिले त्यति सजिलै चाहिँ अब गुम्नेवाला छैन। त्यसले गर्दा यो असम्भव कुरा हो राजा आउनु।
जनताले रुचाएनन्, जनताले पत्याउँदैनन् भनेर यहाँले भनिरहँदाखेरि पछिल्लो समय यहाँलाई थाहा छ जनताहरूप्रतिको आक्रोश, जनताहरूले तपाईँहरूले जुन किसिमले जनतामाझ गर्नुभएको बाचा, जुन प्रतिबद्धताहरू पुरा गरि नसकिरहँदाखेरि जनताहरूमा देखिएको आक्रोशले गर्दाखेरि यो आक्रोश कतै पुरानो इतिहासमा फर्किने हो कि भन्ने आकलन चाहिँ गर्न सकिन्छ नि त।
होइन, त्यो सकिएला, तर त्यो चाहिँ अब फर्किँदैन। किनभने यो देशमा सङ्घीय गणतन्त्र मतलब प्राप्त गर्नको लागि ठुलो चाहिँ अब बलिदान, ठुलो चाहिँ अब योगदान भएको छ। त्यसले गर्दा त्यति सजिलो चाहिँ अब राजा फर्किन सक्दैन र इतिहास त्यति सजिलै चाहिँ फेरि दोहोरिँदैन। त्यसले गर्दाखेरि त्यो सजिलो छैन। यसले गर्दा हामीले भनिरहेको छौँ यो देशमा राजनीतिक चाहिँ अब परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, केही अवस्थाहरू परिवर्तन नहुँदा हैन हाम्रो चाहिँ अब जुन तौर तरिका, हाम्रो चाहिँ अब गर्ने कार्यशैलीहरू चेन्ज नहुँदा मानिस स्वाभाविक रूपले आक्रोशित छ। र जुन ढङ्गले चाहिँ अब काम भइरहेको छ, पुरानै चाहिँ अब तरिका, व्यवस्था नयाँ आयो, संविधान नयाँ आयो, कानुनहरू बन्नुपर्ने, पुनः संरचना भएर तीनवटा चाहिँ अब सरकार बनेको छ र त्यसले चाहिँ अब जनतालाई एक खालको सेवा सुविधा पनि दिइराखेको छ। र तर फेरि पनि हाम्रो कार्यशैलीहरू चाहिँ पुरानै शैलीमा पुरानै ढङ्गले चल्दाखेरि अलिकति आक्रोशित भएको छ। यसलाई नयाँ ढङ्गले चाहिँ अब लानुपर्छ, यो देशमा सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ। यसमा चाहिँ जुन ढङ्गले चाहिँ अब विगतको प्रचण्ड सरकारले सुरु गरे त्यो काम अगाडि बढ्यो भने स्वाभाविक रूपले फेरि यो चाहिँ अब जनताको आक्रोश हट्छ।
ठिक छ मान्यज्यू, अलिकति अब तपाईँको कोशी प्रदेशतर्फ हामी लागौँ। कोशी प्रदेश अन्य प्रदेशहरूको तुलनामा कोशी प्रदेश विवादित देखिन्छ। चाहे त्यहाँको कोशी प्रदेशको नामकरणको विषयलाई लिएर होस्, त्यहाँका विकासका निर्माणका कुराको लिएर होस्, त्यहाँ चाहिँ अब जातित्वको हिसाबमा चाहिँ नामकरणको भनेको छ होइन। पटक पटक सरकार परिवर्तन हुँदाखेरि संविधानमाथि उल्लङ्घन गर्ने त्यहीँका प्रदेशका सांसदहरूबाट चाहिँ भएको चाहिँ नजिर स्थापित भएको छ। वास्तवमा कोशी प्रदेश पटक पटक विवादमा किन आउँछ? वास्तव किन कोशी प्रदेश विवादित भयो?
होइन, पहिलो कुरा जनताको भावनाभन्दा विपरीत काम गरेपछि विवादमा पर्छ, परिन्छ। अब त्यहाँको मुख्य नामाकरणको विषयलाई लिएर विवाद भएको छ र त्यो नामाकरणमा जातीय नाम खोजेको होइन, त्यहाँ ऐतिहासिक चाहिँ अब पहिचान, ऐतिहासिक चाहिँ अब सांस्कृतिकदेखि लिएर ऐतिहासिक महत्त्वको पहिचान खोजेको त्यो संस्कृति हो। त्यहाँको चाहिँ अब जुन एउटा किराँत भनेको चाहिँ संस्कृति हो, त्यो चाहिँ त्यो किराँत भन्ने चाहिँ अब शब्द जातिको होइन, त्यो त एउटा ऐतिहासिकता हो, त्यो एउटा चाहिँ अब संस्कृति हो। त्यसले गर्दा त्यो चाहिँ अब एउटा पहिचानको आधारमा नामाकरण हुनपर्छ भन्दाखेरि त्यो नामाकरण दिन नसक्दाखेरि विवादित छ र त्यसरी चाहिँ अब विवादित भयो र अहिले चाहिँ अब आन्दोलन भइरहेको छ, विभाजित भएको छ।
मैले
तर फेरि पनि हरेक कुरा दुई के अरे एकको दुईमा विभाजन हुन्छ र तर फेरि पनि यो पहिचान को मागलाई पुरा गर्दै चाहिँ अब राम्रो हुन्छ र त्यो के अरे ऐतिहासिक चाहिँ अब हुन्छ। त्यो चाहिँ अब कोशी प्रदेश त्यहाँ चाहिँ अब कसैले खोजेको मागेको होइन।
होइन, ठिक छ। बागमती प्रदेश स्वीकार्य हुने, चाहिँ लुम्बिनी प्रदेश स्वीकार्य हुने, सुदूरपश्चिम प्रदेश स्वीकार्य हुने, अन्य प्रदेश स्वीकार्य हुने, कोशी प्रदेश स्वीकार्य नहुने भन्नेको अर्थ यहाँले भने जस्तै किराँत बाहेक अन्य जाति छैनन् भन्न खोज्नु भएको?
होइन, छ, सबै जात जातिले नै यो नेपाल बनेको छ। तर एक नम्बर प्रदेशको चाहिँ अब इतिहास अलिकति फरक छ र त्यहाँको चाहिँ अब जुन के अरे मानिसहरूले आन्दोलन गरेको छ, मानिसहरूले इतिहासको चाहिँ अब आफ्नो भूमिका पुरा गरेको छ, त्यो सबैलाई हेर्ने हो भने त्यो चाहिँ अब त्यो हिसाबले त्यो चाहिँ अब किराँत प्रदेश खोजिएको वा मागिएको हो।
र वा त्यो चाहिँ अब आन्दोलन भइरहेको र त्यो चाहिँ अब कुनै जाति कुनै चाहिँ अब उको लागि नभएर ऐतिहासिक रूपमा माग गरेको, तर त्यसलाई चाहिँ अब कुल्चेर अगाडि बढेको छ। अरू प्रदेशको चाहिँ अब सामान्य तपाईँले भने जस्तो भयो होला, तर फेरि पनि के हो भने अरू भित्रभित्र मैले चाहिँ अब बुझेअनुसार जनता सन्तुष्ट चाहिँ छैन होइन। अरू प्रदेशको पनि नामाकरणमा मैले बुझेअनुसार जनता सन्तुष्ट चाहिँ छैन। र के अरे किराँत प्रदेश भयो भने त्यहाँ चाहिँ अब अरू ठाउँ पनि त्यति नै चाहिँ अब आन्दोलन वा त्यो चाहिँ अब गर्ने भनिरहेको छ एकातिर। अर्कोतिर चाहिँ अब यो जस्तै त्यो चाहिँ अब नामाकरणको हकमा जसरी चाहिँ अब यो नाम हुँदै आयो, यो वास्तवमा अलिअलि विगतको पञ्चायत कालको गन्ध आउँछ कि त्यो चाहिँ अब यसो के भन्छ एक खालको च्याङफ्याङ गरिदिने। 5 विकास क्षेत्र थियो राजाको पालामा होइन, के अरे 14वटा विकास क्षेत्र थियो, त्यस्तै त्यस्तै बन्नु खोज्यो के।
ठिक छ।
त्यसले गर्दाखेरि मानिसले त नयाँ खोजेको छ नि त
कोशी प्रदेशलाई नामकरण गरेर फेर्नुपर्छ भनेर यहाँहरूको तर्क भइरहँदाखेरि बागमती प्रदेशमा पनि त नेवार राज्य हो भनेर माग गरियो नि त। यहाँ पनि त बाहुल्यता नेवारको छ, नेवारको छ। भोलि नेवार राज्य चाहियो भनेर नेवार समुदायले उठायो भने बागमती प्रदेशको साटो नेवार प्रदेश राख्ने यो प्रश्न पनि त उठ्ला नि त।
होइन। हुनसक्छ, नेवार तामाङ सालिङ हुनसक्छ। यहाँ नेवार तामाङको चाहिँ अब ऐतिहासिक चाहिँ अब के अरे उहाँहरूको ऐतिहासिकता छ, त्यो सँगै चाहिँ उहाँहरूको चाहिँ अब सांस्कृतिक चाहिँ मूल्य मान्यता छ, त्यो अनुसार भोलि चाहिँ अब हुनसक्छ। वा त्यो चाहिँ अब पहिचानको पक्षधरहरू बहुमत वा दुई तिहाई बनाउन सक्यो भने त्यो चेन्ज गर्न सक्छ।
होइन, हामीले नेपाल त
संविधान त चेन्ज गर्न सकिन्छ, त्यो नामकरण त चेन्ज गर्न नसक्ने कुरै भएन नि।
एउटै बगैँचाको फुलबारी हो नि नेपाली समुदाय त।
होइन होइन, त्यस
तपाईँहरूले पहिचानवादी भनिरहँदाखेरि पहिचानलाई खोजिरहनु पर्छ।
होइन, सुन्नुहोस् न, त्यो चाहिँ अब के अरे जसरी चाहिँ अब सुन्नुहोस् न, ऐतिहासिक, सुन्नुहोस् न, ऐतिहासिक कुरालाई चाहिँ अब टेक्दै जाने, हराउँदै जाने, सिद्ध्याउँदै जाने चाहिँ अब यो उच्च चाहिँ अब अहङ्कारवाद होइन, म त भन्छु बाहुनवाद।
अन्य अन्य समुदायले त
यो बाहुनवादले चाहिँ अब काम गरिरहेछ। त्यसले गर्दा त्यो चाहिँ अब ऐतिहासिक चाहिँ अब धरोहरहरू किन भत्काउने होइन। हिजोदेखि चाहिँ अब भइआएको, तपाईँ चाहिँ अब अहिले हेर्नुहुन्छ भने सगरमाथाको नाम फेरेको हिजो अस्ति हो। त्यो सगरमाथालाई चाहिँ अब चोमोलुङमा भन्छ, चिनले झोमोलुङमा भन्छ, त्यो फेरियो। पाथिभराको नाम पनि भर्खरै भयो, प्रश्न भरै गर्नुहुन्छ होला त्यसमा पनि।
आउँला हामी त्यसमा।
त्यो चाहिँ अब त्यो खालको छ। त्यसले गर्दा हरेक कुरामा चाहिँ हस्तक्षेप गरेर चाहिँ अब यो देशका चाहिँ अब आदिवासी जनजातिहरूलाई चाहिँ अब कुल्चँदै जाने होइन।
होइन, कोशी प्रदेश भनेको सर्वसामान्य हो,
सर्वसामान्य त्यो भनेको कोशी, हिजो पनि कोशी अञ्चल थियो र कोशी अञ्चल कसले मागेको थियो?
सर्वमान्य हो।
मागेको त थिएन नि त कोशी अञ्चल। त्यहाँ त पहिचानको आधारमा संविधानकै चाहिँ आधारमा पनि मागेको हो नि त। त्यहाँका चाहिँ अब आदिवासी जनजातिहरूको संस्कार संस्कृति भाषा सबै चाहिँ अब आधारमा चाहिँ अब त्यो नामाकरण हुनुपर्छ भनिएको हो नि त। तर अब हिजो कोशी चाहिँ अब अञ्चल थियो, त्यसले गर्दा कोशी प्रदेश, बागमती अञ्चल थियो, बागमती, त्यो खालको चाहिँ पुरानै चाहिँ अब राजाकै पालाको नामलाई चाहिँ अब फेरि यसो के भन्छ डेन्टिङ पेन्टिङ गरेर रङ लगाएर हुन्छ त?
होइन, यहाँको
हुँदैन नि।
होइन जातीयता सहितको पहिचान दिइरहँदाखेरि
जातीय भनेको होइन मित्र, तपाईँले अध्ययन गर्नुहोला। जातीय चाहिँ अब भनेको त चाहिँ अब त्यहाँ चाहिँ अब कुनै चाहिँ अब राई लिम्बूको मात्रै छुट्टै हुनुपर्छ भनेकै छैन के। त्यो किराँत भनेको त चाहिँ अब एउटा इतिहास हो, त्यो भनेको त एउटा संस्कृति हो, त्यो भनेको त एउटा चाहिँ अब हो।
त्यहाँ छेत्री बाहुन छैनन् र
ए बाबा, छेत्री बाहुनले पनि हिजोदेखि मानेको छ। तपाईँको चाहिँ अब मिडियामा हेर्नु भएको होला नि, कति धेरैले चाहिँ अब तर्क गरिरहेछ।
कसरी मानेको उहाँहरूको त
हिजोदेखिको मानिएको संस्कृति संस्कार यो चाहिँ अब भएको हुनाले त्यो पहिचान हुनुपर्छ भन्ने त धेरैले चाहिँ अब तर्क गरिराखेको छ, एकदमै चाहिँ अब विज्ञ मानिसहरूले गरिरहेको छ। र अहिले पनि तपाईँ हेर्नुहुन्छ भने तपाईँको अब के त्यो क्षेत्रमा गएर खोज्नुहुन्छ भने तमासकमा चाहिँ हिजोदेखि चाहिँ अब लेख्दै आएको छ माझै किराँत होइन। यहीँबाट चाहिँ अब वल्लो किराँत, माझ किराँत, पल्लो किराँत भनियो होइन, राणाहरूको पालामा भनियो। तर अहिले चाहिँ अब त्यति माग्दाखेरि वा अब त्यो चाहिँ अब प्रदेश हुनुपर्छ नामाकरण भन्दाखेरि चाहिँ कि त्यहाँ चाहिँ रगतको खोला बगाउनु पर्ने, गोली हान्नुपर्ने, मान्छे मार्नुपर्ने होइन।
त्यो स्थिति आउने भयो।
मान्छे मार्ने काम त राज्यले गरेको छ। शान्तिपूर्ण आन्दोलन गोली चलाउने, लाजियाङ जस्तो मानिसहरूलाई चाहिँ अब युवाहरूलाई चाहिँ अब छातीमा गोली हान्ने, छातीमा गोली हान्ने कसले अर्डर दिएछ वा कुन चाहिँ अब संविधानमा लेखिएको छ, कुन कानुनमा लेखिएको छ?
सामान्य शान्तिपूर्ण आन्दोलन गर्दा छातीमा गोली हान्नुपर्ने। त्यसले गर्दा के हो भने मित्र, यसमा हजुरले पनि अध्ययन गर्नुहोला, यो चाहिँ अब कुनै जातीय आधारमा मागेको होइन। पहिचान भनेको चाहिँ जाति होइन के, पहिचान भनेको चाहिँ त्यसको चाहिँ ऐतिहासिक, त्यसको चाहिँ अब सांस्कृतिक महत्त्वको चाहिँ अब कुराहरूलाई राखेर त्यो चाहिँ अब गरिएको हो।
मान्छे यस्तो कुरा उठाइरहँदाखेरि हाम्रो समाज विभाजिततर्फ त जाँदैन,
विभाजित चाहिँ अब नहोस् भन्ने हो दुनियाँलाई चाहिँ अब होइन छ के अरे अहिले बनाएको छ यो त शासक वा यो चाहिँ अब के अरे राज्यमा बस्ने जो चाहिँ अब नेतृत्वहरूले चाहिँ अब नजानेर हो नि त।
तर हुने भयो नि होइन?
संविधानमा एकातिर लेख्ने अनि काम अर्कोतिर गर्ने होइन, त्यसो भइसकेपछि त विवादित त हुन्छ नि त। त्यहाँको चाहिँ अब मानिसहरूको भावना चाहिँ नबुझ्ने होइन, भावना नबुझेपछि आन्दोलन हुन्छ नि त।
भावना कसले बुझ्दैन? तपाईँहरू पनि सरकार
सो राज्यले सरकारले नबुझेपछि त्यो चाहिँ अब त्यसरी भइराखेको छ होइन। प्रदेशको चाहिँ अब संविधानमै उल्लेख छ कि प्रदेशको नामाकरण र चाहिँ नि केन्द्र दुई तिहाई मतले प्रदेश सांसदहरूले टुङ्ग्याउने छ भन्छ। फेरि यहाँबाट चाहिँ नाम यो राख त्यो राख भनेर चाहिँ अब प्रस्ताव गर्छ, त्यहाँ केन्द्र राख भनेर चाहिँ अब प्रस्ताव गर्छ सङ्घीय सरकारको प्रधानमन्त्रीले, सङ्घीय सरकारमा रहने चाहिँ अब नेताहरूले। भनेपछि योभन्दा विडम्बना के हुन्छ? नसकेर हिजो चाहिँ संविधान निर्माण गर्दा नाम र केन्द्र तोक्न नसक्ने, अनि त्यहाँ प्रदेश सांसदलाई चाहिँ अब एक खालको चाहिँ अब लाटो बनाएर उल्लु बनाएर चाहिँ अब व्हिप जारी गरेर यो गर न त
सम्भावना देख्नुहुन्छ कोशी प्रदेशको ठाउँमा अन्यत्र तपाईँहरूले भने जस्तै, तपाईँहरूले चाहेको जस्तै प्रदेशको नामाकरण हुने सम्भावना देख्नुहुन्छ?
भविष्यमा हुनसक्छ, भविष्यमा हुनसक्छ, अहिले तत्काल नभए पनि भविष्यमा हुन्छ।
कसरी हुन्छ?
यो चाहिँ अब जुन पहिचानको आधारमा नामाकरणहरू चाहिँ हुँदै जान्छ, यो चाहिँ अब हुनसक्छ। किनभने त्यो स्वीकार्नु पर्यो। यहाँको सभ्यता चाहिँ स्वीकार्नु नस्वीकार्ने, यहाँ समाजलाई विभाजित गरेको होइन।
तपाईँहरू समाजलाई विभाजित गर्ने, समाजलाई त त्यहाँ कोशी प्रदेशमा तपाईँको राई, लिम्बू, किराँत मात्र छन्, त्यहाँ छेत्री, बाहुन, कोइराला सबै छन् त।
सभ्यता, यहाँको सभ्यता सुन्नुहोस् न, यहाँको सभ्यता नस्वीकार्ने, यहाँको सभ्यता नस्वीकार्ने, यहाँको सभ्यता स्वीकार्नु पऱ्यो नि त मित्र। सभ्यता स्वीकार्नु पर्यो, त्यो सभ्यता चाहिँ नस्वीकार्ने
सभ्यता भने कस्तो? पहिचानसहितको संहिता नामाकरण गर्यो भने सभ्यता चिनारी हुन्छ
होइन। यो तपाईँलाई चाहिँ अब अध्ययनै रहेनछ, अलिकति अध्ययन गर्नु। सभ्यता यो लामो चाहिँ अब कुरा छ यसको होइन।
होइन? सभ्यता
सभ्यता त्यहाँको जस्तै किराँत सभ्यता कहिलेको भन्नुहोस् त? प्राचीन सभ्यता होइन। प्राचीन सभ्यतालाई चाहिँ अब नस्वीकार्ने होइन, प्राचीन सभ्यता चाहिँ अब नस्वीकार्ने। अनि त्यो चाहिँ अब तपाईँले अहिले कोशी होइन विभाजित हुन्छ, क्षेत्री बाहुन एकातिर वा अरू जाति एकातिर, अर्को जाति एकातिर, दुनियाँले स्वीकारेको छ त्यहाँ मित्र। यहाँ त राजनीतिक चाहिँ अब खेल भयो, सुन्नुहोस्, राजनीतिक खेल भयो, यहाँ राजनीतिक खेल भयो।
खोइ त प्रदेश सभाले नै, प्रदेश सभाले
राजनीतिक खेल हुँदाखेरि मुख्यतः चाहिँ अब अहिले प्रधानमन्त्री हुन्छ केपी कमरेडको चाहिँ अब भूमिका असाध्यै नराम्रो छ।
उहाँले राखे हो त न,
उहाँले राखेन, उसको पार्टीले भूमिका खेल्यो, मुख्यमन्त्री उसको पार्टीका थिए, उहाँले चाहिँ अब हतार षड्यन्त्रपूर्ण चाहिँ अब ढङ्गले हाले।
माओवादीका सांसदहरूले भोट हालेको हो।
माओवादीको चाहिँ अब साथीहरूले गलत गऱ्यौँ भनेर माफी मागिसक्नुभयो, आम जनतामा गइसक्यो
पहिला कोशी प्रदेश हुन्छ भनेर भोट हाल्ने, पास गराउने, अनि गलत भयो भनेर भन्न मिल्छ?
होइन। हाल्यो उहाँहरूले चाहिँ अब उहाँहरूले गलत भयो भनेर पार्टीले चाहिँ अब कमजोरी स्वीकारिसकेको छ। कमजोरी चाहिँ अब मानिसबाटै हुन्छ मित्र, त्यो कुनै ढुङ्गा कुनै मुढाबाट गल्ती हुँदैन। काम गर्ने सिलसिलामा कमजोरी हुन्छ र त्यो कमजोरी चाहिँ अब हाम्रो पार्टीले स्वीकारिसकेको छ र सबैसँग चाहिँ अब क्षमा याचना पनि गरिसकेको छ।
अब कोशी प्रदेशमा पाथिभारा, जुन पाथिभारा बनाउनु पर्छ, पाथिभारा चाहिन्छ भन्ने एक पक्ष छ, होइन? पाथिभारामा केबुल कार बन्नु हुँदैन, यहाँ बन्यो भने यहाँको इतिहास मेटिन्छ, यहाँको धार्मिक स्थल मेटिन्छ भनेर भनिरहँदाखेरि अहिले त्यहाँ स्थानीय तहमा द्वन्द्वको सिर्जना भएको छ, त्यहाँ निषेधाज्ञा जारी भएको छ होइन? सरकारले जसरी पनि बनाउनु पर्छ भनेर लागि परेको छ। वास्तवमा त्यहाँको वास्तविक स्थिति के हो मान्यज्यू?
होइन, पहिलो कुरा त अब त्यहाँ के अरे राज्यले दमन गर्न खोजिराखेको छ। त्यो चाहिँ अब एक खालको षड्यन्त्रपूर्ण ढङ्गले चाहिँ अब केवलकार यहाँका पुँजीपति दलालहरूलाई चाहिँ अब लग्या छ। त्यो सेटिङमै गएको भन्ने म बुझ्छु, किनभने म अस्तिको दिन संसदमा पनि आकस्मिक समय मागेर बोलेको थिएँ। किनभने त्यो चाहिँ अब जमिन, त्यो जमिन संरक्षित क्षेत्रको जमिन चाहिँ अब छुट्याएर एउटा व्यक्तिलाई दिएछ। संरक्षित क्षेत्रको जमिन चाहिँ अब त्यसरी व्यक्ति वा एउटा प्रणालीले दिनु मिल्छ?
र यसरी चाहिँ अब दिएको छ, त्यहीँ चाहिँ अब ठुलो ठुलो षड्यन्त्र छ। एक सुन्नुहोस्, दोस्रो कुरा त्यो मुकुलुङमा होइन, त्यो चाहिँ अब के अरे 3-4 किलोमिटर चाहिँ अब त्यो डोरी के अरे धागो चाहिँ अब तान्दै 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 चाहिँ अब माथिसम्म आफ्नो आस्थाको केन्द्रसम्म चाहिँ अब त्यो डोरी टाँग्दै रुखमा बाँध्दै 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 जाने एउटा चाहिँ अब त्यो जुन ऐतिहासिकता छ त्यो चाहिँ अब जसरी चाहिँ अब मान्दै आएको छ त्यसलाई ध्वस्त पारेर चाहिँ केवल कार निर्माण गर्नु खोजेको छ। एउटा चाहिँ अब व्यक्तिको वा एउटा चाहिँ अब प्रणालीको चाहिँ अब हालिमुहाली गर्न खोजेको छ होइन, त्यो चाहिँ अब व्यक्तिवादी ढङ्गले चाहिँ अब लागिराखेको छ। र यो सरकारको गम्भीर चाहिँ अब नियतमा चाहिँ अब ठुलो चाहिँ अब खोटी छ। एक दोस्रो कुरा तपाईँले भन्नु खोजेको विभाजित हुन्छ, कुनै ठाउँमा पनि विभाजित हुन्छ मित्र, किनभने हरेक कुराको एकमा दुई, एकलाई दुईमा विभाजन हुन्छ नै, पक्ष विपक्ष हुन्छ। तर त्यहाँ चाहिँ अब पक्षको कुरा वा मतलब अहिले भन्दा राज्यभन्दा विपक्षको कुरा सुन्ने र हेर्ने हो भने विपक्षको कुरा सही छ। किन भन्नुहुन्छ भने त्यो क्षेत्रमा जो चाहिँ अब आफ्नो त्यो के अरे मुकुलुम क्षेत्र ध्वस्त नगरियोस्, त्यो क्षेत्रको वातावरण नबिगारियोस्, विकासको नाममा त्यो क्षेत्रको के अरे पर्यावरण नबिगारियोस्, त्यो क्षेत्रमा रुख 10,000 भन्दा माथि काटिँदैछ त्यो नकाटियोस् होइन, त्यो क्षेत्रलाई अर्ग्यानिक क्षेत्र नै प्राकृतिक चाहिँ अब सम्पदाकै रूपमा राखियोस् भनेर चाहिँ अब माग गर्दा गोली हान्न पर्ने, गोली पनि चाहिँ अब खुट्टामुनि हान्ने आदेश त दिन सक्छ तर आन्दोलन उमा, तर सिधै छातीमा हान्न पर्ने, सिधै चाहिँ अब के अरे उसको चाहिँ अब कम्मरमाथि हान्नुपर्ने, टाउकोमा हान्नुपर्ने होइन।
होइन होइन, केबुल कार पुग्नु भनेको एउटा व्यक्तिलाई मात्र होइन, यहाँले भन्दैछ एउटा प्राले मात्र होइन।
होइन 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 त्यो
त्यहाँ केबुल कार पुगिसकेपछि त्यहाँका स्थानीयले रोजगार पाउँछन्, त्यहाँको व्यवसाय बढ्छ
होइन होइन त्यो तपाईँको चाहिँ ठ्याक्कै केपी ओलीको तर्क तपाईँले गर्नु, प्रधानमन्त्रीको तर्क है।
होइन।
यो तर्कमा तपाईँ हुनुहुन्छ भने तपाईँ भ्रममा नपर्छ। एकचोटि गएर चाहिँ अब यो के अरे तपाईँको मिडियासहित गएर बुझ्नुहोस् स्थानीय तहमा होइन, वा टोटल जनतासँग त्यो चाहिँ अब जे गरिराखेको छ बेठिक गरिरहेको छ।
भनेपछि
किनभने पहिलो कुरा तपाईँले के बुझ्नुहोस् भने जनतालाई दिएको अधिकार त्यो त खोज्नु भएन नि मित्र। जनताले पाएको चाहिँ अब सुन्नुहोस्, संविधानको मौलिक अधिकार अनुसार पनि त्यो चाहिँ अब त्यसरी गर्न पाइँदैन।
त्यहाँका जनप्रतिनिधिहरूले
दोस्रो कुरा के हो भने यो देशले के अरे आइएलओको 169 को महासन्धिमा हस्ताक्षर गरेको छ। त्यहाँ के लेखिएको छ भने हरेक चाहिँ अब क्षेत्रका आदिवासीहरूको क्षेत्रमा ठुल्ठुला चाहिँ अब विकास योजना, उद्योगहरू, कल कारखाना निर्माण गर्न परेमा उसको अनिवार्य सहमति लिनपर्छ भनेर भनिएको छ। भनेपछि त्यहाँ चाहिँ अब उसले लियो कि लिएन त? लिएको भए यो किन चाहिँ अब आन्दोलन भइरहेछ? त्यसले गर्दा मैले चाहिँ अब भनिरहेको छु कि त्यो तुरुन्तै चाहिँ अब यो सङ्घीय सरकारले तुरुन्तै चाहिँ अब यो फिर्ता लिएर शान्ति कायम गर्नुपर्छ, नत्र त्यहाँ चाहिँ राज्यले चाहिँ अब पटक पटक दमन गरिरहने र चाहिँ अब जनता चुपचाप बसिरहन्छ, बस्दैन मित्र।
मानिज्यू, त्यहाँ स्कुल बनाउँछु भनेर कोही गयो भने, अस्पताल बनाउँछु भनेर कोही गयो भने, पूर्वाधार बनाउँछु भनेर कोही गयो भने त्यहाँको जनताले नस्वीकार्ने? त्यो व्यक्तिलाई मात्र नहेर्नुहोस् न मान्यज्यू, सहमति कोबाट हुने?
त्यो त सहमति हुनु पर्यो नि, सहमति हुनु पर्यो। सुन्नुहोस् न, व्यापार सुन्नुहोस्, व्यापारको सुन्नुहोस्, ए बाबा,
व्यक्ति व्यक्तिबाट हुनु पर्यो। त्यहाँको वडा अध्यक्ष, त्यहाँको नगरपालिकाको प्रमुख, त्यहाँको प्रदेश सांसद, त्यहाँको केन्द्रको सांसद, सबै आवश्यकता छ, केबुल कार आवश्यकता छ, त्यहाँको स्थानीय
सङ्घको योगेश भट्टराईको झन् ठुलो सहमति छ, तपाईँलाई भनिदिउँ हो, बकाइदा छ, उहाँले भनिराख्नु भएको छ।
छ, बकाइदा छ। उहाँले त पत्रकार सम्मेलन गरेर यहाँले भनिसक्नु भएको छ।
तर हिजो अस्तिको दिनदेखि डिफेन्सिभ हुनुभएको छ। त्यहाँ के यस्तो चाहिँ भयो, दुईतर्फी झडप हुन लागिरहेको छ, जनतामा द्वन्द्व हुन लागिरहेको छ, यो चाहिँ अब तुरुन्तै चाहिँ अब वार्ता सहमतिबाट टुङ्गाउनु पऱ्यो भन्नु थाल्नुभयो क्या। किन भन्दाखेरि त्यो भविष्य देख्नु पर्थ्यो नि त्यतिको नेताहरूले, जनप्रतिनिधि भएपछि जनताको काम गर्नु पऱ्यो नि। अनि सेटिङ सुन्नुहोस्, सेटिङमा चाहिँ अब हस्ताक्षर गरिदिने, अनि कस्तो सेटिङ तपाईँले देखिरहनु भएको छैन?
जनप्रतिनिधि यहाँले भनिसकेको छ। सेटिङ भनेको कस्तो सेटिङ? त्यहाँको स्थानीयले भनेका छन्, त्यहाँ र्याली निस्केको छ मान्यज्यू।
मैले अघि भनिनँ, त्यो जमिन कसरी चाहिँ अब के अरे त्यति सजिलो प्रालीको नाममा गयो संरक्षित क्षेत्रको, त्यो खोज्नुहुन्न तपाईँहरूले? खोज्नु पऱ्यो नि त मित्रहरूले, तपाईँहरू जस्तो पत्रकार साथीहरूले त खोज्नु पऱ्यो नि। अनि त्यति मात्रै छ त्यहाँभित्र, किन चाहिँ यो राज्य मरियो हत्या गरेर त्यत्रो विरोध गर्दा मान्छेलाई चाहिँ अब त्यही सेटिङको लागि दलाल पुँजीपति
के छ भनिदिनुहोस् त, त्यहाँ राज्य किन मरिहत्या गरेको छ भनिदिनुहोस् त। सेटिङ भनेर कसैले पैसा लेखायो?
प्रधानमन्त्रीले पैसा खाए, योगेश भट्टराईले पैसा खाए,
खान सक्छ, किनभने त्यो जमिन त सिटीमा दियो नि त। संरक्षित क्षेत्रको जमिन कसरी चाहिँ अब त्यत्तिकै दिन्छ? त्यसो भइसकेपछि त्यहाँ सेटिङ नभएर के हुन्छ? धनाढ्यहरूलाई चाहिँ अब सेटिङ गर्ने। त्यसले गर्दा मैले भन्नु खोजेको कुनै पनि त्यहाँको क्षेत्र वा त्यहाँको चाहिँ भाषा, त्यहाँको संस्कृति, त्यहाँको चाहिँ अब समुदाय सिद्ध्याउनु गयो भने दिँदैन क्या मानिसले। त्यसले गर्दा तपाईँले स्कुलको कुरा गर्नुभयो, हस्पिटलको कुरा गर्नुभयो, सुन्नु, पूर्वाधार विकासको कुरा गर्नुभयो, सुन्नुहोस् राम्रो गरी विकास विरोधी होइन म, राम्रो गरी चाहिँ अब चाहिने सहमति गरेर गयो र राम्रो उद्देश्यले गयो भने सुन्नुहोस् त्यो एकदमै चाहिँ अब स्वागत जहाँ पनि गर्छ।
पूर्वाधार विकास निर्माणका काम त्यो त अपत्य हुने रहेछ भन्ने कुरा भयो नि त। त्यो त
तर त्यो सिद्ध्याउनको लागि, त्यो चाहिँ अब एउटा के अरे व्यापारको लागि, एउटा चाहिँ अब त्यहाँका मानिसलाई झन् चाहिँ शिक्षाको नाममा, स्वास्थ्यको नाममा बर्म लुट गर्नको लागि जान्छ भने त्यसलाई दिँदैन। हेर्नुहोस् कसरी हुँदैन, कसरी हुँदैन त्यहाँ?
ब्रह्मलुट हुन्छ त्यो त्यहाँ।
सुन्नुहोस्, त्यहाँ कसरी हुँदैन? त त्यो चाहिँ अब एकलौटी चाहिँ अब हुन्छ। यहाँ तपाईँले देख्नु भएको छैन, यहाँको केवलकारमा पानी लान दिन्छ माथि, उसको चाहिँ अब दाममा किनेर खानुपर्छ, उसको कम्पनीको दाममा किनेर खानुपर्छ। निश्चित चाहिँ अब उसले निश्चित पसलहरूलाई चाहिँ अब त्यहाँ अथोरिटी दिएर पैसा चाहिँ अब उठाएर खाइराखेको छ भनेपछि सर्वसाधारणको व्यापार बिजनेस के हुन्छ? त्यहाँको चाहिँ अब स्थानीय जनताको अधिकार के हुन्छ? स्थानीय जनताले के पाउँछ? त्यसले गर्दा मित्र यो चाहिँ तपाईँ
त्यसो भए त्यहाँ केबल कार आवश्यकतै छैन कि त्यहाँ आवश्यकता भए के
होइन, त्यहाँ आवश्यकता छैन भन्ने छ। किनभने अर्ग्यानिक क्षेत्र राख्नुपर्छ, प्राकृतिक क्षेत्र बाँच्नु पाइँदैन। त्यो सँगै चाहिँ अब त्यहाँका आदिवासी जनजातिहरूको जुन एउटा पहिचान छ, संस्कृति छ, त्यसलाई मेटाउन पाइँदैन।
हामी विकास निर्माणका कुरा गर्छौँ, पर्यटन व्यवसायको कुरा गर्छौँ, पर्यटन प्रवर्धनको कुरा गर्छौँ,
ए बाबा, पर्यटन प्रवर्धन चाहिँ अब गर्ने हो भने केवल कार मात्रै होइन नि त।
त्यो कसरी सम्भव माध्यम त त्यो पनि हो नि त मान्यज्यू,
ए बाबा, केवल कार मात्रै होइन नि त, होइन, केवल कार मात्रै सबै होइन क्या, केवल कार मात्रै होइन। मान्छेलाई चाहिँ अब
जहाँ जे आवश्यकता पर्छ त्यही बन्ने हो नि।
सुन्नुहोस्, त्यो चाहिँ अब 10 मिनट के अरे 4 दिन वा 3 दिन पर्यटन गर्ने ठाउँमा 10 मिनटको चाहिँ अब बाटो खोलाइदिएर त्यो पर्यटन हुन्छ? त्यहाँ गएर यसो रमित हेरेर फनकै फर्किने बित्तिकै त्यही व्यापारीको चाहिँ अब केवल कार मात्रै चल्ने होइन, अरू के हुन्छ भन्नुहोस् त? अरू के हुन्छ? 4 दिन चाहिँ अब मान्छे हिँडेर चाहिँ अब जाँदाखेरि त त्यहाँको चाहिँ अब स्थानीय मान्छेहरूले चाहिँ अब सबै कुरा बेच्न पाउँछ, त्यहाँका चाहिँ अब मानिसहरूले के अरे भरियाको रूपमा भए पनि काम पाउँछ, लगायत सबै व्यापार बिजनेस हुन्छ नि त। बास बस्छ होला त्यहाँको मानिस, त्यो पर्यटकहरू खाना खान्छन् होला, खाजा खान्छन् होला, त्यहाँको स्थानीय चाहिँ अब प्रोडक्ट्स भएको चाहिँ अब चिजहरू किनेर खान्छन् होला, किनेर ल्याउँछन् होला, अनि पो पर्यटन बढ्छ त। अनि त्यो चाहिँ अब 4 दिनको बाटोलाई चाहिँ अब 10-15 मिनट अब आधी घन्टाको बाटो बनाएपछि पर्यटन बढ्छ? त्यसले गर्दा यो चाहिँ कुतर्क छ, रोजगार पाउँछ, यहाँ त्यहाँ हुन्छ भन्ने कुरा यो चाहिँ कुतर्क हो। केपी कमरेडको तलको दमको भ्युटार जस्तै हो। भ्युटारमा चाहिँ अब 1 अर्ब चाहिँ अब 60-64 चाहिँ अब करोड हाल्नुभयो, के भइरहेछ? ठुलो कम्प्लेक्स बन्ने, ठुलो चाहिँ अब भ्युटार बन्यो, कोही कोही र त कहिलेदेखि बन्छ, कहिलेदेखि?
बनेको छ त्यहाँ व्यापार विकास, त्यहाँ भाडामा लाउने भनेको छ, बन्छ त, धरहरा बनेको छ, धरहरामा 3 महिनामा चाहिँ करोडौँ राजस्व उठेको छ, त्यो नदेख्ने
त्यहाँ त त्यत्तिकै छ त, त्यही त धरहरा बन्यो, दुनियाँ बन्यो। यहाँ जनता चाहिँ अब सुन्नु न, जनता प्याक प्याकी मरिराखेको छ भोकले, चाहिने चाहिँ अब जनता चाहिँ ट्विनमा तरिराखेको छ विद्यार्थीहरू। त सुन्नुहोस्, हुँदैछ, कहिले गर्छ?
त्यो विस्थापित हुँदैछ, भइरहेको छ, एकैचोटि सबै हुने सम्भावना होइन।
त्यो भ्यू टावरमा लगानी गर्ने पैसा चाहिँ त्यहाँ लाउँदा हुन्थ्यो नि त।
भ्यू टावर बन्नै नहुने भन्ने नि होइन।
यहाँ सडकमा चाहिँ अब यातायात चाहिँ अब गुड्न सकिराखेको छैन पुलहरू नभएर। मेरै खोटाङ जिल्लामा फोक्सिङटार भन्ने पुल चाहिँ फोक्सिङटारमा चाहिँ अब लगिदियो अस्ति असोज 12 गते, होइन? त्यसको चाहिँ अब निर्माण गर्ने प्रक्रियामा चाहिँ पटक पटक म पहल कदमी लिइरहेको छु, तर यो सरकारले कान सुन्दैन, होइन, देख्दैन भने हौ त्यस्ता भ्यू टावरहरू, होइन, हौ त्यस्तोमा कमिसन आउँछ नि त, होइन?
होइन
त्यहाँबाट चाहिँ कमिसन आउँछ, ठुलो ठुलो चाहिँ अब अरबौँको योजना त कमिसन आउँछ, त्यही कमिसनको खेल हो। नत्र त्यस्तो कुनामा लगेर चाहिँ भ्यू टावर बनाएर आफ्नो क्षेत्र भन्दैमा यो खालको चाहिँ हुन्छ शासक, यो खालको चाहिँ अब जनताको सेवक हुन्छ, जनताको नेता यस्तो हुन्छ?
तपाईँहरू भ्यू टावर पनि बन्न नहुने भन्नुहुन्छ, धरहरामा त्यत्रो लगानी गरौँ भन्नु बन्न नहुने भनेर भन्नुहुन्छ, केबुल कार आवश्यकता छैन है, कुनै हालतमा बन्नु हुँदैन भनेर बन्न चाहिँ के पर्छ त?
होइन। हामी यो टोटल सुन्नु न, टोटल विरोध गरेको होइन, त्यही केवल कार अर्को ठाउँ चाहिँ अब आवश्यकता अनुसार चाहिँ अब बनाओस् न, अनि त्यसलाई मानिन्छ। त्यो चाहिँ अब लोक सुन्नुहोस्, गाईघाटबाट हलेसी बनाओस् न, हामी स्वीकार्छौँ, म स्वागत गर्छु।
होइन, सम्भावना जहाँ छ, मान्छेको पहुँच जहाँ छ त्यहाँ
तर त्यहाँ चाहिँ अब उहाँहरूको चाहिँ अब त्यो मुकुलुम क्षेत्र भत्काउने भइसकेपछि त्यहाँको आदिवासीहरूको मुकुलुम क्षेत्र भत्काउने भएपछि दिन्छ?
त्यो चाहिँ अब बनाओस् फेरि भत्काइन्छ, बनाओस् चल्दैन। यो कुरा ख्याल गर्नु होला वा यो कुरा इतिहासमा भन्छ।
राज्य त जुनसुकै हालतमा बनाउने भनिरहेको छ,
राज्यले जो जुनसुकै हालतमा बनाउँछ त्यहाँको जनताले पनि जुनसुकै हालतमा भत्काउँछु भनिरहेको छ। जनतालाई चाहिँ अब मार्ने, जनताको चाहिँ अब विपरीत काम गर्ने राज्यलाई स्वीकार छ? राज्यले जनतालाई कहाँ जितेको छ कि? संसारमा जनताले जितेको छ, सही कुराले जितेको छ, सत्य कुराले चाहिँ अब विजय गरेको छ। झुटको चाहिँ अब खेल गर्ने अनि सेटिङमा चाहिँ अब काम गर्नेहरूको विजय हुन्छ? एकछिन विजय भयो भने पछि टिक्दैन। त्यसले गर्दा मित्र यो चाहिँ त्यहाँको चाहिँ अब वास्तवमा विवाद मिलाउनलाई मैले पटक पटक भनेको छु, राखेको छु सदनमा पनि, राज्यले यो रिटर्न गर्नुपर्छ, फिर्ता गर्नुपर्छ तुरुन्तै। चाहिँ अब कि मिलाउने भने वार्ता संवादबाट मिलाउनु पर्यो, वार्ता टोली गठन गर्यो, छलफलै नगरिकन फेरि पनि काम बढायो, काम बढाएपछि त्यहाँ आन्दोलन भयो, सङ्घर्ष भयो।
अब के हुन्छ स्थानीय त त्यो पाथिभारको सवालमा के गर्छन् अब त्यहाँका
होइन, अब त्यहाँको जनताले त आन्दोलन घोषणा गरिरहेको छ, आन्दोलन घोषणा गरिरहेको छ। अब हाम्रा चाहिँ अब त्यहाँका कथित जनप्रतिनिधि भन्छु म, किनभने
कठिन कसरी हुन्छ? प्रत्यक्ष निर्वाचित भएर आएका छन्
होइन, किनभने जनताको काम नगर्ने अनि के अरे जनतालाई सबैलाई बोलाएर खाजा भात दिएर चाहिँ अब प्रदर्शन गरेर हुन्छ?
होइन? त्यहाँ सबै विरोधी छैन नि मान्यज्यू, देख्नु भएको छ तपाईँले केही दिन अगाडि त्यहाँ केबुल कार चाहिन्छ भनेर र्याली गरेका छन्, त्यहाँ हर्षोल्लास गरेका छन्, स्वागत गरेका छन्, त्यो नदेख्ने।
ए बाबा त्यो त गर्यो हो, त्यही र्याली हो, त्यही र्याली चाहिँ अब त्यही र्याली चाहिँ सरकार पक्षले बोलाएपछि त सबै आउँछ नि त हजुर। आन्दोलन गर्ने त सीमित मान्छे हुन्छ, आन्दोलन भनेको सङ्घर्ष हो, त्यो गाह्रो छ, त्यसले गर्दा त्यसलाई स्थगित गर्दै राम्रो हुन्छ मित्र। त्यसको चाहिँ अब अरू ठाउँ लगानी गर्न लाउँदा प्राइभेट सेक्टरलाई राम्रो हुन्छ। विकास निर्माण भनेको चाहिँ अब म विरोधी होइन, तर फेरि पनि त्यो चाहिँ विकास निर्माण त्यहाँको सहमति, त्यहाँको समझदारी चाहिन्छ।
कोशी प्रदेशमा विकास निर्माणका काममा नि विरोध जनाइन्छ भन्नाले विवाद हुन्छ होइन, त्यसमा चाहिँ जनआक्रोश आउँछ, विभिन्न कुराहरू चाहिँ त्यहाँ सम्मिलित हुन्छ। प्रदेशको नामाकरणमा गर्दाखेरि पनि त्यही किसिमको विवादहरू आइरहन्छ। अन्य प्रदेशमा त यस्तो देखिँदैन। तपाईँ त्यही प्रदेशबाट नेतृत्व गर्नुहुन्छ, प्रतिनिधित्व गर्नुहुन्छ, वास्तवमा कोशी प्रदेश किन विवादित मान्यज्यू?
होइन, त्यो त राज्यको जुन खालका चाहिँ अब वा राज्यमा सहभागी हुने पार्टीहरूको जुन दृष्टिकोण छ त्यो दृष्टिकोण खराब छ।
त्यहाँ के छ वास्तवमा?
त्यसले गर्दा त्यो खराब चाहिँ अब भएको हुनाले त्यहाँको चाहिँ अलिकति चेतना वा त्यहाँको अलिकति मानिसको चाहिँ अब के भन्ने एक खालको चाहिँ अब भावना छ, त्यो भावना समेट्नु नसकेपछि त्यहाँ विद्रोह हुन्छ, आन्दोलन हुन्छ, त्यसले भइराखेको छ होइन।
भावना किन समेटिएन? तपाईँहरू पनि सरकारमा पटक पटक पुग्नु भएको हो, सरकारको नेतृत्व गर्नुभएको हो,
होइन, हामी पटक पटक पुग्यौँ, हामीले पनि नेतृत्व गऱ्यौँ, तर हामी चाहिँ अब के अरे बहुमतको चाहिँ अब सरकार पनि चलाउनु पाएको छैन मित्र है।
तपाईँहरू प्रतिपक्षमा हुँदा
एक अर्को दुई तिहाईले चाहिँ अब नामाकरण गर्ने हो, दुई तिहाईले गर्यो होइन, त्यो बेला चाहिँ अब गर्यो, त्यो जनताको भावना उहाँहरूले चाहिँ अब बुझेन, त्यहाँको यथार्थ चाहिँ
होइन, प्रदेशमा हेऱ्यो भने सांसदहरू नै
अब बुझेन, प्राचीन इतिहासलाई बुझेन होइन, त्यहाँको चाहिँ अब पहिचानलाई बुझेन, त्यहाँको चाहिँ अब जुन खालका चाहिँ अब चेतनालाई बुझेन, त्यसले गर्दा यस्तो भयो। विवादमा चाहिँ अब परिरहेछ। विवाद हुनु भनेको फेरि विवाद हुनु भनेको नराम्रो होइन नि त, त्यहाँबाट चाहिँ अब संयोजन गरेर ठिक ढङ्गले चाहिँ अब सहमति गऱ्यो भने त नयाँ ढङ्गले विकास हुन सक्छ, नयाँ ढङ्गले जान सक्छ नि। तर विवादै चाहिँ अब भइरह्यो भने यो तपाईँलाई जे लागिरहेछ त्यो खालको चाहिँ अब हुन्छ। तर
होइन, विवाद भइरह्यो भने समस्याको समाधान कसरी समाधान होला मान्यज्यू? जस्तो कोशी प्रदेशका सांसदहरू नै हेऱ्यो भने संविधान उल्लङ्घन पटक पटक गरेको देखिन्छ, जसलाई सर्वोच्च अदालतले स्वीकार्नु परेको छ, त्यसलाई चाहिँ ट्र्याकमा ल्याउनु परेको छ। विकास निर्माणका काम हेऱ्यो भने त्यस्तो छ, प्रदेशको नामाकरण हेऱ्यो भने त्यस्तो छ। यही हिसाबले प्रदेश कोशी प्रदेश यसरी चल्ला?
होइन, त्यो त अब कोशी प्रदेश यस्तो हो, कोशी प्रदेशले पहिलो कुरा कोशी प्रदेशका सरकार त्यहाँका चाहिँ अब सांसदहरूले बुझ्ने कुरा हो होइन, त्यो मैले जिम्मा लिने कुरा होइन होइन।
जनताले के सोच्लान् भोलि?
र मलाई सोध्नुभन्दा त्यहाँका मुख्यमन्त्री हिक्मत कार्कीलाई ल्याएर सोद्धा अति राम्रो हुन्छ, किन बिग्रिराखेको छ मुख्यमन्त्रीज्यू भनेर सोध्नु भने अति राम्रो हुन्छ होइन, त्यो हुन्छ। र त्यहाँका सांसदहरूलाई त्यहाँका मन्त्रीहरूलाई सोद्धा राम्रो हुन्छ होइन।
होइन, यहाँ त संविधान सभाको सदस्य, प्रदेश सांसद, अहिले प्रतिनिधि सभा सांसद,
होइन हो त हामीले चाहिँ अब पहिलो चाहिँ अब मेरो कार्यकालमा त चाहिँ अब पहिचान सहितको हुनुपर्छ, जनता नभए यसरी नै भारभैलो गर्छ, भोलि चाहिँ अब सबै चाहिँ आन्दोलन हुन्छ, हामीले गरेको विकास वा हामीले गरेको चाहिँ अब सबै कुरा चाहिँ अब त्यसको विरुद्धमा लाग्छ भनेर पटक पटक कुरा गरेर रोकिएको थियो कि नसकेको साथीहरूले होइन, दुई तिहाई पुर्याउनु सकेन। तर यो पालि के अरे 79 पश्चात के गर्यो भने तुरुन्तै चाहिँ अब साथीहरू केही पुराना निर्वाचित भए, ठ्याक्कै चाहिँ अब मिलाएर स्वाट्टै चाहिँ नयाँ सांसदहरूलाई ऊ के भन्छ लेप्चे लाउन लाए वा भोट आएको गर्न लाए, त्यस्तो भए होइन। पछुतो छ, किन सुहाउँदैन?
सांसदहरूलाई ल्याब चलाउन लायो भनेर सुहाउँछ जनताबाट निर्वाचित सांसदहरूलाई त्यसरी
होइन होइन, त्यो त अहिले भनिराख्नु भएको छ, हामीलाई चाहिँ अब थाहा भएन, जबरजस्ती चाहिँ अब हामीलाई व्हिप जारी गर्यो, लगाउनु लाग्यो। व्हिप जारी भनेपछि मान्नु पर्यो भन्ने खालको त अहिले पनि छ। तपाईँले सोध्न सक्नुहुन्छ नि त्यहाँको सांसदहरूलाई।
तपाईँहरू सबै कुरामा विरोध गर्ने है। अहिले सरकारले ल्याएको अध्यादेशमा पनि विरोध गर्नुभएको छ, जुन अध्यादेशले चाहिँ सरकारलाई काम गर्नको लागि सजिलो हुन्छ, विकास निर्माण काम गर्नको लागि सजिलो हुन्छ भन्ने त्यो अध्यादेशमा पनि तपाईँहरू विरोध गर्ने।
होइन, विरोध होइन। ए मित्र, सुन्नुहोस् न, हप्ता दिन सुन्नुहोस् न, अध्यादेश चाहिँ अब संसद के अरे हिउँदे अधिवेशन चलाउनु पर्ने, अब 6-7 दिन अगाडि चाहिँ अध्यादेश लिएर संसदलाई छलेर ल्याउने, त्यो सँगै चाहिँ अब त्यहाँ उहाँहरूले चाहिँ
कानुन न त ल्याउनु भएको होस् अध्यादेश, कानुनमै छ, संविधानमा छ, जतिखेर आवश्यकता पर्छ त्यतिखेर ल्याउनु।
होइन, कानुन संविधानमै छ, तर कतिखेर ल्याउने भन्ने छ नि त हजुर। होइन होइन, तपाईँले त्यो संविधानलाई पढेको रहेनछ।
सरकारलाई आवश्यकता पऱ्यो ल्यायो,
जतिखेर सङ्कट हुन्छ, आपतकालीन हुन्छ, जुन बेला संसद चाहिँ अब बैठक राख्ने लामो समय लाग्छ, टाइम हुँदैन, त्यो बेला चाहिँ ल्याउने हो के, संविधान पढ्न पर्यो। त्यसले गर्दा होइन त्यो आयो, त्यो चाहिँ अब ल्याइयो, तर होइन होइन त्यो होइन, त्यो चाहिँ अब के अरे जुन बेला चाहिँ अब ल्याइयो, संसद चाहिँ अब केही लामै समयपछि मात्रै चल्ने भएको हुनाले ल्याइयो, आयो।
तपाईँहरूले पनि ल्याउनु भयो भने त संसदमा अध्यादेश होइन, आफूले ल्याउँदा चाहिँ सही, अहिले सरकारले ल्याउँदा चाहिँ गलत।
त्यसले गर्दा त्यस्तो हो। र यो चाहिँ अब अध्यादेश ल्यायो, हाम्रो चाहिँ अब स्वागतै छ त।
पास गराउनुहुन्छ तपाईँहरू?
तर हामी किन विपक्षीले किन सहयोग गर्नु? सरकारले चाहिँ अब संसदलाई छलेर चाहिँ हिउँदे अधिवेशन छलेर यो ऐन कानुन बनाउने चाहिँ अब के अरे संसद छलेर चाहिँ अब ल्याएको छ। यो चाहिँ अब हिउँदे अधिवेशन भनेको त कानुन बनाउने चाहिँ अब के अरे समय हो नि, त्यो चाहिँ अब बेला हो नि। तर त्यो चाहिँ अब के अरे संसद छलेर चाहिँ अब ल्याउँछ त हामीले के उ गर्नुपर्ने? किन पास गरेन? तुरुन्तै गरिहाल्ने भने त गरेन। केपी ओलीलाई सोध्नुहोस् न, किन चाहिँ अब नगरेको? दुई तिहाईको सरकार छ त किन नगरेको भनेर गर्नु पर्थ्यो नि त। दुई तिहाईको सरकारले त गर्नु पर्दैन, दुई तिहाईको छैन काङ्ग्रेस एमाले को सरकार र त खोइ त अहिलेदेखि गरेको, अब के अरे महिना बितिसक्यो, अब 2 महिनाभित्र 60 दिनभित्र पास गर्नुपर्छ, किन नगरेको?
गर्छु भनिरहेछ, मिलाइ पास गरेन भने
स्वतः खारेज हुन्छ,
तपाईँहरू यसमा
स्वतः खारेज हुन्छ। अब त्यहाँ चाहिँ अब त्यो के अरे सबै कुरा चाहिँ अब हिजोको सुशासनको कुरा वा भ्रष्टाचारको कुरा त्यो सबै चाहिँ अब ढाकछोप गर्नलाई पनि ल्याएको छ। त्यसले गर्दाखेरि पनि हामीले मान्दैनौँ। किन मान्ने
कार्यक्रमको अन्तिम चरणमा मान्यज्यू, खोटाङ जिल्लाबाट प्रतिनिधित्व गर्नुभयो, प्रदेश सभामा पनि गर्नुभयो, मन्त्री पनि हुनुभयो, अहिले सांसद हुनुभएको छ। लगभग सांसद हुनुभएको नै 2 वर्ष पुरा भएर यहाँ आइएको छ। लगभग 2.5 वर्षको अवधिमा समग्र खोटाङको विकासका कामलाई यहाँले कसरी हेर्नु भएको छ, के गरिरहनु भएको छ त्यहाँको सम्भावनाहरूलाई?
हुन लाग्यो होइन। खोटाङको अब विकास निर्माणको सम्भावना धेरै ठुलो छ, धेरै महत्त्वपूर्ण छ। त्यहाँका अब पर्यटन क्षेत्र एउटा चाहिँ अब त्रिधार्मिक क्षेत्र हलेसी जस्तो ठाउँ छ। त्यहाँ हिन्दूहरूको पनि केन्द्र, बुद्धिस्टहरूको पनि, किराँतहरूको पनि केन्द्र मानिने चाहिँ अब त्रिधार्मिक क्षेत्र चाहिँ हलेसी छ। त्यसको चाहिँ अब विकास गर्नको लागि वा त्यसलाई चाहिँ अब अझै गुरु योजनामा लगेर अगाडि बढाउनको लागि कोसिस गरिराखिएको छ। त्यो सँगै अब तपाईँ विकास निर्माणमा अब सबै खालका चाहिँ अब विकासको लागि पहल कदमी लिइराखिएको छ। तर फेरि पनि भने जति गर्न सकिराखेको छैन, भने जति गर्न सकिराखेको छैन।
कारण
अब होइन, यो चाहिँ अब कस्तो रहेछ भने यो देशमा मैले बुझेको चाहिँ यो पछिल्लो चरण पहिला पनि विगतमा त्यस्तै भयो। मैले अघि पनि भने व्यवस्था फेरि अवस्था हाम्रो सोच्ने तरिका फेरिएन। अब जो मन्त्री हुन्छ मन्त्रीको क्षेत्रमा चाहिँ जो भएको योजना लाउने, प्रधानमन्त्रीको क्षेत्र जो भएको योजना लाउने अर्थमन्त्रीकोमा, अनि जसको पावर पहुँच्छ।
जसको पावर पहुँच छ,
अब सांसदहरूले लेखेर दिएको चाहिँ अब निवेदन वा लेखेर दिएको चाहिँ अब आफ्नो लेटर प्याडमा दिएको चाहिँ अब निवेदन ऊहरू चाहिँ अब योजनाहरू चाहिँ अब कतिपय विपक्ष पऱ्यो वा मन परेको छैन भने त्यो चाहिँ डस्टबिनमा हालिदिन्छन्।
यो कारणले पनि सकिएको छैन भने जति, तर फेरि पनि विगतको भन्दा धेरै राम्रो चाहिँ भएको छ। अहिले हरेक चाहिँ अब वडाहरूमा चाहिँ कम्तीमा हिउँदमा गाडी पुग्छ, मोटरसाइकल ट्र्याक्टर पुग्छ। 11-12 दिन लाएर चाहिँ नुन तेल बोक्नु पर्थ्यो, अहिले चाहिँ गाउँमै आइपुग्छ, घरमै नै अधिकांश घरमै आइपुग्छ, तर कतिको चाहिँ अलिकति घरमाथि घरमुनि आइपुग्छ। सडकहरू त्यसरी भएको छ, पुलहरू बन्दैछ। अब यो असोज 12 गतेको चाहिँ अब जुन अविरल वर्षाको कारणले चाहिँ अब हाम्रो फोक्सिङटार पुल लग्यो, अहिले बेली ब्रिजले चलिराखेको छ अस्थायी रूपमा, यो वैशाखसम्म चल्छ, जेठ 8 गते निकाल्ने भन्ने चाहिँ अब त्यसको नीति बनाएको छ र चलिरहेछ। त्यसको पुलको लागि चाहिँ अब लागिरहेछ। अर्को बङ्सिला, अर्को चाहिँ धापलाङ पुल, त्यही सुनकोसीमा पर्ने पुलहरूको लागि लागिरहेछ, काम गरिराखेको छ। र चाहिँ अब अन्य सिँचाइ, खानेपानी सबै कुरामा विद्युत, अब उज्यालो खोटाङको लागि चाहिँ अब करिब करिब अब सबैतिर विद्युत पुग्न लागेको छ, एकाध ठाउँ बाहेक सबैतिर चाहिँ अब त्यो विस्तार गरिराखिएको छ र यसरी समग्रमा गरिराखिएको छ। र अब सम्भावना त अब कृषि क्षेत्रमा पनि त्यति नै चाहिँ अब सम्भावना छ। र हाम्रो चाहिँ अब यो फलफुल क्षेत्र अहिले पहाडमा चाहिँ अब वास्तवमा फलफुल क्षेत्र चाहिँ अब धेरै हुन सक्ने हैन। अहिले कफीमा मानिस लागेको छ, एभोकाडोमा लागेको छ, कागती सुन्तलामा लागेको छ, निकै राम्रो उत्पादन अलैँचीमा लागेको छ, यसरी पनि भइराखेको छ। सम्भावनाहरू धेरै छ, त्यसलाई अझ चाहिँ अब राम्रो बनाउनको लागि म लागिराखेको छु। अब सडकहरू निर्माणको लागि अब यो मध्य पहाडीकै 10 किलोमिटर चाहिँ अब पहिल्यै ठेक्का भएर काम सुरु भएको थियो, पछि ठेकदारले काम नगरेपछि टोरियो। अब त्यसको लागि त्यो 10 किलोमिटर चखिया खण्ड चाहिँ बाँकी छ, त्यसकोमा पनि लागिरहेको छु। गाईघाट दिक्तेलको चाहिँ अब त्यही फोक्सिङटारदेखि मौरेगढीसम्मको 2 खण्ड छ, एक खण्डको टेन्डर भइसक्यो, एक खण्ड फेरि पनि त्यसमा चाहिँ अर्थमन्त्री कहाँसम्म पुगेको छ फाइलहरू, त्यहाँ चाहिँ अब म लागिरहेको छु। अहिले अब अर्थमन्त्री त्यो अस्तिको घटनाले बिमारी हुनुहुन्छ, सचिवहरूसँग कुरा भइरहेछ। मैले कोसिस गरिरहेको छु। मेरो कार्यकाल सुरुदेखि अहिलेसम्म नै विकास निर्माणदेखि लिएर सबै क्षेत्रमा कोसिस गरिरहेको छु।
हस् मानिसज्यू, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।